दुःख पर्यो भनेर मैले मेरो पीडा देखाएको पनि छैन। मैले यति नै के गरेको छु, लाग्यो मलाई ऋण पान तिर्छु, दुई चार समय, दुई चार एक दुई वर्ष समय दिनुहोस्। अब मलाई 40-42 लाख रुपियाँ तिर्न त गाह्रै पर्छ। त्यही कारखाना सञ्चालन गर्न पाऊँ र त्यही कारखाना सञ्चालन गरेर एक दुई वर्षभित्रमा एक एक रुपियाँ ऋण तिर्छु। र म मेरो श्रीमतीलाई यति नै भन्न चाहन्छु, मलाई कारखाना नामसारी गरिदेऊ, तिम्रा नामका ऋण पनि सबै म आफै तिर्छु। ल्याएर खाने बेलामा मोज गरेर हिँड्ने बेलामा मोज गरेर हिँडिसकेपछि सर मैले के भन्दैछु, दुईजना मिलेर गरेको ऋण हो, दुईजनाले खाएको ऋण हो, तिर्दा दुईजना मिलेर तिर्न पर्ने हो, तर म एक्लै तिर्दिन्छु भनेर भनिरहेको छु कि मात्रै मैले कारखाना सञ्चालनमा ल्याउन पाउन पर्यो।
तपाईँले नि त गर्नुभयो होला नि मोज।
नमस्कार, म पुण्य प्रसाद अधिकारी, झापा जिल्ला भद्रपुर वडा नम्बर 8 घर भएको मान्छे।
हाम्रैतिर रहेछ त फेरि।
हाल यहाँ काठमाडौँ तिलेश्वरमा एउटा सानोतिनो बेकरी चलाएर बसिरहेको छु। अहिले चाहिँ म सोसल मिडियामा आउनुको कारण मेरो श्रीमतीले मलाई दिएको घातले गर्दाखेरि अहिले मैले उनीसँग केही पनि मागेको छैन, मात्रै कम्पनी नामसारी गरिदेऊ भनेर मैले उनीसँग माग गरेको चाहिँ मेरो माग त्यति नै हो। र मेरो श्रीमतीलाई लुकाएको चाहिँ मेरो सासू अनि अर्कोपट्टिको साली र अर्को पनि साली नै पर्छ, सुजता खड्का श्रेष्ठ र सबिना खड्का, पछि के भयो अर्को के गरेपछि थाहा भएन।
तपाईँको श्रीमती चाहिँ तपाईँसँगै हुनुहुन्छ कि अर्कोसित गइसक्नु भयो?
उनीहरूले अर्कोसँग गयो भनेर म भन्न सक्दिनँ, किन भन्नुहुन्छ भने प्रहरी कार्यालय चन्द्रगढीबाट यो सुजता र सबिना अनि उसको बुढो भएर मेरै आँखा अगाडि मलाई मान्छे लगाएर समाउन लगाएर उनीहरूले भगाएर लिएर गएका हुन्। अब उनीहरूले भगाउनुको कारण चाहिँ के भन्नुहुन्छ भने मेरो काठमाडौँमा ऋण पान छ केही, अनि म आत्महत्या गरेर मरेँ भने त्यो ऋण तिर्न पर्दैन उनीहरूले भनेर मलाई त्यस्तो खालको दबाब दिएर उनीहरूले भगाएका हुन्।
तपाईँलाई ऋण कसरी लाग्यो?
ऋण चाहिँ मेरो बेकरी चलाउँदाखेरि मैले मेसिन र गाडीहरू किन्ने भएँ। त्यो किन्ने हुँदाखेरि म ब्याङ्कको आश गरेर व्यक्तिसँग ऋण गरेँ, ब्याङ्कबाट मेरो पछि लोन भएन, त्यसले गर्दा अलिकति ऋण चाहिँ म
कति छ ऋण तपाईँको?
ऋण मेरो 42,22,000 छ। महिनाको 2 लाख रुपियाँ मैले ब्याज तिर्छु, किस्ता होइन ब्याज।
तिर्नु पर्यो, ब्याज तिर्नुपर्छ।
हजुर,
त्यो ऋण निकाल्दाखेरि तपाईँको श्रीमती तपाईँसँग सहमत हुनुहुन्थ्यो कि हुन्थेन?
सहमति भएरै उनैले चेक काटेर उनकै नामको चेक काटेर साहु महाजनलाई दिएको छ। उनले 26-27 लाख रुपियाँको चेक काटेर दिएको छ। बाँकी त्यो चेक सकिएपछि मैले उनको र मेरो नामको एउटा जोइन्ट चेक थियो, त्यो चेकबाट अरू बाँकी रकमको चेक मैले दिएको छु।
तपाईँको पछिल्लो समयमा आएर मात्रै नराम्रो भएको हो कि पहिलादेखि नै खटपट थियो, नराम्रो थियो?
यस्तो जब जब मलाई आर्थिक सङ्कट पर्थ्यो तब तब मेरो श्रीमतीले घर छोडेर जाने, बच्चा लिएर अन्यत जताततै राख्दै हिँड्दै गर्ने गर्थिन् होइन। अहिले चाहिँ यो पल्ट चाहिँ मेरो टेक्निन समाउने भइसकेपछि चाहिँ उनले बच्चा त लिएर गएको थिए, मैले झापा गएर प्रहरी कार्यालयबाट दुईवटा बच्चा चाहिँ लिएर आएँ। अनि अहिले चाहिँ यही ऋण तिर्न पर्दैन भनेर सासू अनि सुजता र सबिना भएर मेरो श्रीमतीलाई लुकाइदिएका छन्। अहिले भर्खरै पनि मलाई फोन गरेर यति धेरै दबाब दिएका थिए, तपाईँको भर्खरै 2-4 मिनट अगाडि नै मात्रै। अब म मोबाइल धेरै चलाउन जान्दिनँ, मैले त्यो मोबाइलमा रेकर्डहरू गर्न जान्दिनँ, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छन्, आफूले बोलेको कुरालाई चाहिँ डिलिट गरिदिन्छन् अनि त्यो मैले बोलेका कुराहरू मात्रै रेकर्ड बनाएर राखिदिन्छन्।
प्रुफको लागि राख्ने उनीहरू।
अनि
भनेपछि तपाईँको कतै अहिले के भइरहेछ सामाजिक सञ्जालमा पनि भन्दाखेरि जब मान्छेहरूलाई ऋण लाग्छ होइन, ऋण लागिसकेपछि व्यावसायिकमा डुबिसकेपछि चाहिँ यो नाटकको लागि पनि मान्छेहरू चाहिँ माइतीघर मण्डलामा आएर चाहिँ यो सरकारलाई चाहिँ देखाउने कोसिस भइरहेका छन्, यी चाहिँ झुटा अफवाहहरू फैलाउने पनि कोसिस भइरहेका छन् भन्ने जुन अहिले समाचारहरू छ्याछ्याती छ, यसमा कुनै तुक छ कि छैन भन्ने कुरो चाहिँ हामीले कसरी विश्वास गर्ने तपाईँ चाहिँ?
मैले चाहिँ कसैसँग अनुदान मागेको पनि छैन, मलाई दुःख पर्यो भनेर मैले मेरो पीडा देखाएको पनि छैन। मैले यति नै के गरेको छु, लाग्यो मलाई ऋण पान तिर्छु, दुई चार समय, दुई चार एक दुई वर्ष समय दिनुहोस्। अब मलाई 40-42 लाख रुपियाँ तिर्न त गाह्रै पर्छ। त्यही कारखाना सञ्चालन गर्न पाऊँ र त्यही कारखाना सञ्चालन गरेर एक दुई वर्षभित्रमा एक एक रुपियाँ ऋण तिर्छु। र म मेरो श्रीमतीलाई यति नै भन्न चाहन्छु, मलाई कारखाना नामसारी गरिदेऊ, तिम्रा नामका ऋण पनि सबै म आफै तिर्छु।
तपाईँले हिजो चाहिँ श्रीमान श्रीमती राम्रो हुँदा थियो, फुसुक्क श्रीमतीको नाममा गरिदिनु भयो, सबै थोक श्रीमतीलाई दिनुभयो।
आज श्रीमतीले तपाईँलाई धोका दियो भने रोडमा आउनुको कारण त तपाईँ स्वयं आफै पनि हो जस्तो लाग्दैन?
सर अब म आफै हो भनेर पनि कसरी भनौँ, व्यवहार गर्दा दुईजनै मिलेर व्यवहार गरियो होइन, सहमतिमै कारोबार गरियो सबै थोक। अब अहिले चाहिँ ऋण लाग्यो, म आत्महत्या गरेर त मरिस् भने हामीले ऋण तिर्न पर्दैन भनेर उनले, उनको बुइनी त्यो सुजता भन्नेले, उनको आमाले जब मलाई भनिसकेपछि मैले त अझै पनि के भनेको छु, हिम्मत हारेको छैन सर। मैले कसैलाई मलाई डोनेसन उठाएर दिनुहोस्, मलाई सहयोग उठाएर दिनुहोस्, म यस्तो आपत पऱ्यो भनेर मैले डोनेसन मागेको छैन।
अनि यो बच्चाहरू पनि उहाँले लान चाहनुहुन्न अहिले?
बच्चा त यस्तो हो सर, बच्चाको विषयमा अहिले कुरा नगरौँ। यो बच्चाको विषयमा कुरा उठाउँदाखेरि धेरै नै कुराहरू उठाउन पर्छ होइन। म कसैको पनि डाइरेक्टली चरित्र हत्या गर्न चाहन्न अहिले। मैले आज र भोलिसम्मको समय दिएको छ, भोलिसम्ममा सम्पर्कमा आएर कारखाना मेरो नाममा नामसारी गरिदिएदेखि म कसैको चरित्र हत्या गर्दिनँ र कारखाना नामसारी नगरिदिने भने त्यस पछाडि बल्ल मसँग भएका केही प्रमाणहरू सहित लिएर चरित्र हत्या गर्न पर्यो भने त्यसपछि मात्रै आउँछु।
अनि मिडियामा आउनुहुन्छ। ए, अहिले चाहिँ त्यो भएका प्रमाणहरू तपाईँ देखाउन चाहनुहुन्न।
अहिले चाहिँ म देखाउन चाहन्न,
तपाईँको माग भनेको चाहिँ अहिले श्रीमतीले तपाईँको कारखाना तपाईँको नाममा गरिदिएदेखि म गरी खान्थेँ र तिमी जहाँ जानुपर्छ जाऊ, यो कारखाना चाहिँ मेरो नाममा गरिदेऊ, म भएभरका ऋण पनि म आफै तिर्छु, यो छोराछोरीको बोझ पनि म स्वयं आफै उठाउँछु भन्न खोज्नु भएको हो तपाईँले?
त्यति नै हो सर, अरू मैले चाहेको केही
अरू चाहेको केही पनि छैन श्रीमतीबाट।
पनि छैन,
त्यो कारखाना तपाईँलाई रिटर्न चाहियो, गरी खाना देऊ।
बस त्यति नै हो, गरी खान पाउनु पर्छ।
अनि त्यो उसले दिएन भने चाहिँ तपाईँको कुराकानी के हुन्छ अब दिएन भनेपछि?
उसले दिएन भने उसले चाहेको के भन्नुहुन्छ भने उसले उसको बुइनी र आमाले चाहेको मैले आत्महत्या गरेर मर्न पर्छ, साहु महाजनले मलाई चेप्छन्, ऊ त भागिदिएपछि सबै साहु महाजनसँग पैसा माग्ने त मै हुँ, साहु महाजनले चेक भनेर हेर्नुहुन्न।
तपाईँको कारखानासँग उसको बहिनी र आमाको के सम्बन्ध छ र भने?
सम्बन्ध थिएन भने उनीहरूले चाहिँ मलाई समाउन लगाएर आफ्नो छोरी आफ्नो दिदी किन लुकाएर राख्छन् भन्नुहोस् न, किन भगाउँछन्, त्यति भनिदिनुहोस् ल।
तपाईँसँग के प्रमाण छ उहाँले नै लुकाएर राखेको, उहाँले नै भगाएको हो भन्ने?
ए सर, चन्द्रगढी जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयबाट मलाई समाउन लगाएर अटोमा चढाएर प्रहरी कार्यालय अगाडिबाटै लिएर जानुभएको छ त प्रहरीहरू पनि अन्ध त हुनुहुन्न होला नि त, देख्नुहुन्छ होला, बोलिदिनुहुन्छ होला नि त।
अनि तपाईँले त्यसरी चाहिँ उहाँले उ गरेर अपहरण गरेर यसरी राखेका छन् भने त रिपोर्ट हाल्नु पर्यो नि त, निकाय होला नि त, कानुनी प्रक्रिया होला नि त।
ए सर, मैले अपहरण गर्यो कसरी भन्ने, स्वयं उसकै बहिनीले लगेको छ, उसकै आमाले लगेको छ, मैले अपहरण गर्यो भनेर कहाँ भन्न जाने?
एउटा निवेदन त दिन सक्नुहुन्छ, कारखाना कसले बन्द गरेको त यो कारखाना?
कारखाना चाहिँ मेरो श्रीमती हिँडिसकेपछि कारखाना बन्द हुने हुने अवस्था थियो। त्यो अवस्था भइसकेपछि मसँग पैसा आउने माध्यम नभइसकेपछि मेरो श्रीमती भागेर हिँडेको, भागिसकेपछि यहाँको मिसिनहरू पनि बेचेर मैले खान्छु भनेर साहु महाजनहरूले बन्द गरिदिए हो।
साउमान महाजनहरूलाई त्यो बन्द गर्ने अधिकार छ त? म चलाएर पैसा तिर्छु, भाडा तिर्छु, मेरो सम्पत्ति म चाहिँ सञ्चालन गर्छु भन्दा साउले कसरी बन्द गर्न पाउँछन्? कानुनी प्रक्रिया छैनन्, कानुनी पाटाहरू छैनन्। यो देशमा अहिलेकै कानुन मरेको छ।
एउटा विश्वास,
त्यसो भए तपाईँहरू जस्तो मान्छेको लागि
एउटा कुरा साहु महाजनलाई विश्वास गर्ने वातावरण पनि हरायो, पहिलो कुरा होइन।
कतै तपाईँले विश्वासै गुमाइसकेको भएर श्रीमतीले छोडेर हिँड्नु भएको हो।
यस्तो हो सर, ल्याएर खाने बेलामा मोज गरेर हिँड्ने बेलामा मोज गरेर हिँडिसकेपछि सर मैले के भन्दैछु, दुईजना मिलेर गरेको ऋण हो, दुईजनाले खाएको ऋण हो, तिर्दा दुईजना मिलेर तिर्न पर्ने हो, तर म एक्लै तिर्दिन्छु भनेर भनिरहेको छु कि मात्रै मैले कारखाना सञ्चालनमा ल्याउन पाउन पर्यो।
तपाईँले नि त गर्नुभयो होला नि मोज।
म एक्लै तिर्दिन्छु भनेको छु कि मैले उसलाई तैँले तिर्न पर्छ भनेकै छैन।
तपाईँको कारखाना कहाँनिर?
यहीँ कुलेश्वरमा हजुरहरूलाई यो कुरामा सत्य तथ्य बुझ्नको लागि मेरो
त्यो कारखानामै तपाईँ गएर तपाईँको कारखानाको साउसँग हामीले नै बुझ्न सक्छौँ। कारखाना खोलिदिनुहुन्छ होला उहाँले, काम म तिर्छु कमाएर खान्छु भन्दाखेरि म घरबेटीको भाडा तिर्छु म बस्छु भनेर तपाईँले त्यहाँ नराम्रो काम केही पनि गर्नुहुन्न, अप्रिय घटना कुनै पनि घटाउनुहुन्न भने कुनै पनि साउले कारखाना बन्द गर्ने अधिकार छैन।
मजाले मजाले
कुरा बुझ्नु भएन?
होइन, यो विषयमा नि सर मैले के भने भन्नुहुन्छ भने मलाई ऋण लाग्यो, ऋणको कारणले म पेलिएको मान्छे हो।
ऋण त तपाईँलाई पो लागेको त, साउलाई लागे होइन नि त।
नाइ नाइ सुन्नुहोस् न, म पेलिएको मान्छे हो। पेलिसकेपछि मैले एकचोटि दुईचोटि तिनचोटिसम्म ब्याङ्किङ प्रोसेस गर्दाखेरि मेरो ब्याङ्कबाट म
कतै तपाईँको कारखाना बैंकले पो ताला लगाएको त होइन?
सर मलाई त्यसरी धेरै अप्ठ्यारो क्वेसन नगरिदिनु, म धेरै बोल्न चाहदिनँ नि। मेरो ब्याङ्कमा एकै रुपियाँ ऋण छैन कहीँ पनि। मेरो कारखाना ब्याङ्कले चाबी लगाएको होइन, मेरो व्यक्तिगत साहु महाजन हुनुहुन्छ।
ए, व्यक्तिबाट लिनुभएको थियो ऋण?
हजुर, मैले व्यक्तिबाट लिएको। व्यक्तिबाट लिएपछि मेरो श्रीमती हिँडिसकेको थिएँ, उहाँहरूलाई विश्वास गर्ने आधार चाहिँ के? मैले रातारात मेसिन नै बेचेर चाहिँ म भाग्न सक्छु। हजुर आफै एउटा मेरो साहुको ठाउँमा उभिएर हेरिदिनु न, उहाँहरूलाई मैले देख्दा दोषी देख्दिनँ कि म आफू दोषी।
मेसिन के सानो गोजीमा हालेर हिँड्ने मेसिन छ र भाग्ने तपाईँ? त्यहाँ त ट्रक लानु पर्ला, गाडी लर उठाउनु पर्ला, भाग्न त गाह्रो छ नि त नि।
सर, एउटा मेसिन क्रेङ बिना उठ्दैन।
अनि कसरी तपाईँ भाग्नुहुन्छ त? यो कसरी पत्याउँदा हामीले?
सर, मेरो विषयमा सत्य तथ्य बुझ्नलाई नि मलाई हजुरहरूले यहाँ धेरै क्वेसन सोध्ने भने म नपढेको मान्छे, धेरै बोल्न नजान्ने मान्छे, म हजुरहरूलाई म यहीँ कलङ्की छेउ कुलेश्वर लिङ्क मार्ग वडा नम्बर 14।
कहाँ छ तपाईँको कारखाना? हामी कारखाना भिजिट गर्छौँ। भोलि आउँदा हुन्छ तपाईँको कारखाना? हामी भोलि तपाईँको कारखाना आउँ हामी
हजुर सर, अहिले जाँदा पनि हुन्छ, नजिकै छ सर, यहीँ कालीमाटी र कलङ्कीको बिचमा।
कारखाना।
हजुर,
साउजीलाई भेटिन्छ होइन त त्यहाँ गएर?
सबैलाई भेटिन्छ,
हामी त्यहाँ गएर कुरा गर्न मिल्छ?
मिल्छ, मजाले मिल्छ।
हस्, धन्यवाद।
हस्।